आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
कतिको अभ्यास हुँदैछ बुवा?
मैले त आज भ्याइन गुरु, म 5 बजेदेखि बिहान 8 बजेदेखि 5 बजीसम्म बिजी रहेँ। आज अलिकति काम थियो,
हजुर,
त्यही भएर अलि उ गर्न पाइएन। अब भोलिदेखि त अलि फुर्सद छ।
ठिक छ, ठिक छ, अभ्यास गर्दै गर्नु। अब हामी छिटै 7 दिनमा यति जान्ने भएछौँ अहिले।
हजुर हजुर, ठिक छ।
वर्तमान कालको लागि अहिलेसम्म राम्रो छ। अब हेरौँ के के हुन्छ बिस्तारै। अब परशुराम मरासी सर,
ए, मलाई पनि विश्वास छ यो सकिन्छ सकिन्छ भन्ने लागेको छ।
पहिला हिजोको गृह कार्य हेरौँ है त एकचोटि। सागर भण्डारी, को कोले पठाउनु भएको छ? परशुराम सर, ल पहिला हजुरको हेरौँ है त।
नारायण गुरुदेव।
हजुर नारायण, ल अब म हजुरको हेर्छु है त, हजुरले पठाउनु भएको रहेछ। ऊ जान्छ, ऊ जान्छको लेख्नु भएन, ऊ जान्छको माथिको लेख्नु भएको रहेनछ। यतापट्टिको सहजपति, यहाँ विसर्ग छुटाउनु भयो है हजुरले, सहजपति। अनि युयम दीर्घ लेख्नु पर्थ्यो, युयम भ्रमथ। अहम पठामी, ठिक छ। ते लिखन्ती, त्वम क्रीडसी, वयम धावा, अहम आवम वयम, वयम धावामह, धावमह भएको रहेछ, वयम धावामह हुनुपर्छ। तौस खलतः, सह पाचति, अनि युयम पचथ, युयम पचथ ठिक छ। आवाम नमामह ठिक छ। एक दुईवटा मिस्टेक मैले हजुरको भने। माथिको लेख्नु भएन त, किन लेख्नु भएन परशुराम सर?
हजुर।
माथिको नआएर हो कि कसो, झुक्किनु भयो कि के भयो?
यो के हो यो ऊ जान्छ, यो गच्छ गच्छ गच्छामि हो?
होइन, गच्छ ऊ जान्छ, ऊ भन्नलाई त हामीलाई थाहा छँदैछ, सह गच्छति भनेर लेख्नु पर्छ।
हो। ए हो, यो मैले ऊ नगरेकै रहेछु।
त्यो गर्नुभएको थिएन।
ल सरी सरी है त।
ल ठिक छ। अब नरेश नेपालजी हुनुहुन्छ यहाँ? नरेश नेपालजी,
हजुर हजुर गुरुदेव।
ल सह जपति ठिक छ, युयम भ्रमथ ठिक छ, अहम पठामी दीर्घ लेख्नु भएछ, रस्व लेख्नु पर्यो है।
ए हस्।
लिखन्ती, त्वम क्रीडसी, वयम धावामह, तौस खलतः, तौस खलतः भयो होइन। अनि सह याचति दीर्घ लेख्नु भएछ, रस्व लेख्नु पर्यो। युयम
ए
त्वम युवाम युयम, युयम पचथ लेख्नु पर्ने, पचठ लेख्नु भयो। अनि आवाम आवाम नमामह,
थ। ए थ हो। ए ओके थ।
आवाम नमामह, यो ठिक छ। नरेश नेपालजीको यो भयो है। यति पठाउनु भएको, अरू पठाउनु भएको थिएन?
भर्खर भर्खर पठाएको छु गुरुदेव।
फेरि पछि पठाउनु भएछ।
हजुर हजुर।
ऊ सह गच्छति, ते गच्छन्ति,
धावन्ती।
ते धावन्ति, ते धावन्ति।
दौडन्ती।
वयम खेलामह, अहम पठामि, यूयम वदथ, वयम खादामह, खठामह लेख्नुभयो, मिस्टेक भयो।
ए खादामा।
ते भ्रमन्ति, यूयम लेख लेख ढथ लेख्नु भएछ, यूयम लिखथ हुन्छ है।
ए सरी। यो त्यो टेबल हेरेर गर्ने बानी त्यतै छाडिन्छ।
लिख धातुको रूप चलाउनुहोस् त एकचोटि, लिख धातुको रूप चलाउनुहोस् त।
हजुर। लेखन्ती।
होइन, लिखती लिखतः लिखन्ती चलाउनुहोस् त। ल अब।
ए लिखतः लिखन्ती। लिख लिखति लिखतः लिखन्ती।
अनि
लिखसि लिखथ लिखस्थ लिखथ।
अनि
लिखमि लिखावः लिखामः।
हो, यही मिस्टेक छ हजुरको है, अलि अभ्यास गर्नु पर्यो, हेर्नु पर्यो।
ए हजुर हजुर। हस् हस्।
लिखति लिखतः लिखन्ति, लिखसि लिखथः लिखथ, लिखामि लिखावह लिखामह,
हुन्छ।
त्यो भयो। अब सह रोदति, सह रोदति त्यो हुन्छ, ठिक छ। तिमी दुई सह रोदति युवाम त्वम युवाम, त्वम युवाम यूयम, युवाम वदथः हुनुपर्ने, वदथ मात्र लेख्नु भएको रहेछ,
थ दुईटा थोप्लो। ओके।
थोप्लो हुनुपर्छ। हजुरको भयो। रतनजी हुनुहुन्छ? रतनजी हुनुहुन्छ कि हुनुहुन्न? रतनजी हुनुभएको रहेनछ है। अब त्यस पछाडि उहाँको भयो। अर्को हेरौँ, परशुराम सर नवीनको भयो। अनि त्यस पछाडि गुल्मीको को हुनुहुन्छ अरे? मैले नामै बिर्सेँ। गुल्मीको
नारायण प्रभु म एउटा हो गुल्मीको।
हजुर नेत्र प्रकाश शर्मा। हजुरले यो टाइपिङ गरेर पठाउनु भएको कसले हो?
हिरामणि पाण्डे।
हिरामणि पाण्डेय सर हजुरको। सह गच्छति ठिक छ। अनि ते धावन्ती, ते धावन्ती वयम खेलामः। अनि अहम पठति भएन, म पढ्छ भयो, म पढ्छु हुनु पठामी हुनुपर्छ। अनि यूयम वदथ हुनुपर्छ है त्यहाँ, यो छुट्नु भयो, लेख्नु भएको रहेनछ।
अहम पठा।
वयम खादामह ठिक छ। ते भ्रमन्ती हुन्छ। भ्रम धातुको रूप चलाउनुहोस् त एकचोटि।
भ्रमति भ्रमत भ्रमन्ति भ्रमसि भ्रमथ भ्रमथ भ्रमामि भर्वाव भर्वाम।
हजुर ठिक। सुरज पाण्डे सर हजुर कहाँदेखि हुनुहुन्छ? नयाँदेखि मैले एकचोटि हजुरको क्यामेरा अन गर्नु न। यहाँ हजुरको नाम छैन, नामबाट नआएपछि यहाँ एडमिट हुँदैन है। ए आफ्नो नामबाट आउनुहोस् है युवराज सर, मैले त्यही भएर एडमिट नगरेको के, आफ्नो नामबाट नभएपछि। नारायण ल भयो, ठिक छ, आफ्नो नामबाट आउनुहोस् है हजुर भोलिबाट। उहाँको अब ते घुम्छन्, तिनीहरू घुम्छन्, ते भ्रमन्ती भनेर भयो है। अनि तिमीहरू लेख्छौ, युयम लिखथ, त्यो रुन्छमा लेख्नु भएको छैन, सह रोदती हुन्छ।
रोदति रोदति।
अनि तिमी दुई बोल्छौ, युवाम वदथः हुन्छ है।
वदथ।
सह जपति ठिक छ, युयम भ्रमथ ठिक छ, अहम पठामी दीर्घ लेख्नुभयो, रस्व लेख्नु पर्यो।
वदथ।
ते लेखन्ती ठिक छ, त्वम क्रीडसी ठिक छ, वयम धावामह अनि तौ स्खलतः सह याचति युयम पछथ आवाम नमामह लेख्नु भएछ, नमावह लेख्नु पर्यो। सबैको अरू सबै ठिकै छ है, अरूको सबै ठिकै छ, त्यस्तो नराम्रो छैन। अलिअलि उस रस्व र दीर्घ मिस्टेक छ, मैले यहाँ हजुरहरूलाई यसको सही उत्तर म देखाइदिन्छु है त। अब युवराजजी हजुरले भन्नुहोस् त यो यहाँको। ल अब उत्तर चाहिँ यही हो है। हजुरहरूले केही आफ्नो गल्ती छ भने सुधार्नु होला, गल्ती नभए सिकिँदैन, सिक्नै सिकिँदैन, त्यही भएर गल्ती हुन्छ, गल्ती भयो भने अर्कोचोटिबाट प्रयासै नगर्ने होइन, प्रयास गर्नुपर्छ हामीले। ल अब हामी आजको कक्षामा छौँ है त। ल यहाँ पनि रहेछ, आज पनि अभ्यास रहेछ है त हाम्रो। अब धाप धातु छ, धाप धातुको अर्थ दौडिनु, धावती, यो हामीलाई थाहा छ, हामीले जानेका छौँ। ल अब एकजनाले रूप चलाउनुहोस् है त, लगातार म भन्छु। परशुराम सर हजुरले चलाउनुहोस्।
धावती धावत धावन्ति,
हजुर।
धावसी धावथ धावथ, धाममी धावम धावहम।
धावती धावतः धावन्ति, धावसी धावथः धावथ, धावामि धावावह धावामः।
धावन्ति
यस्तो हुन्छ है।
हजुर हजुर।
ठिक छ। अब नरेश नेपालजी हजुरले भन्नुहोस् भ्रमतीको।
भ्रमति भ्रमति भ्रमत भ्रमन्ति भ्रमसि भ्रमथ भ्रमथ भ्रमामि भ्रमाव भ्रमाम।
तपाईँको सबै उच्चारण भयो, विसर्गको उच्चारण गर्नु भएन है।
भ्रमामः। भ्रमामः हजुर।
भ्रमति ए भ्रमति भ्रमतः भ्रमन्ति, भ्रमसी भ्रमथः भ्रमथ। यहाँ विसर्ग उच्चारण गरिएन भने के हुन्छ त?
उस्तै सुन्यो।
दुईलाई भनेको हुन्छ कि धेरैलाई भनेको हुन्छ हामीलाई थाहा हुँदैन। तपाईँले दुईलाई भन्न खोज्नु भएको ठाउँमा हामीले धेरैलाई बुझ्न पनि सक्छौँ, धेरैलाई भन्न खोजेको ठाउँमा दुईलाई बुझ्न पनि सक्छौँ।
भ्रमथः।
त्यही भएर अर्थको पनि
भ्रमथः भ्रमथ।
हजुर हामीले विसर्ग चाहिँ छुटाउनु भएन। नेत्र प्रकाश शर्मा बुवा हजुरले भन्नुहोस्
हजुर।
ज्वलती,
हजुर।
ज्वलतीको रूप चलाउनुहोस्।
ज्वलति ज्वलत ज्वलन्ति, ज्वलसी ज्वलथ ज्वलथ, ज्वलामि ज्वलाव ज्वलामह।
ल ठिक छ। नीलकण्ठ दवाडी सर हजुरले भन्नुहोस् लिखतीको। नीलकण्ठ दवाडी सर। युवराज सर हजुरले भन्नुहोस् त। उहाँको पनि आएन। सागरमणि भण्डारी हजुरले भन्नुहोस्।
के को कुन धातुको भन्ने गुरु?
लिखतीको भन्नुहोस्।
लिखति लिखति लिखथ लिखतः लिखन्ति लिखसि लिखथः लिखथ लिख म भनेपछि चाहिँ लिखामी, अनि चाहिँ लिखामी भनेपछि युयाम भनेपछि वयम भनेपछि होइन आवाम भनेपछि चाहिँ लिखावह अनि चाहिँ लिखामह।
ठिक छ। अब विश्वराज गुरुङ हजुरले भन्नुहोस् चलतीको रूप चलाउनुहोस्।
हजुर गुरुजी प्रणाम। ढिलो भएकोमा क्षमा चाहन्छु। चलति चलति चलस्ति चलस्त चलन्ति चलसि चलस्थः चलस्थ चलस्मि चलस्वः चलस्मः।
ल तपाईँको त सबै मिस्टेक भयो त।
हो।
चलस्मि चलस्वः चलस्मः कसरी आयो त? चल छ नि अगाडिको यो चल हेर्नु त,
हजुर।
यो चल छ नि, चल प्लस अति चलति, चल प्लस अतः चलतः, चलति चलतः चलन्ति, चलसी चलथः चलथ, चलामी चलावह चलामः। यो धातुमा अति अतः अन्ति, असी अथः अथ, आमी आवह आमह, यो जोड्नुपर्छ है।
हजुर।
एकचोटि फेरि चलाउनुहोस् त।
हस्। हजुर।
अकार आकार जोड्नु होइन गुरुजी,
हजुर
अकार आकार चाहिँ जोड्नु भयो त्यहाँ।
चलति हजुर चलति चलतः चलन्ति चलसि चलथः चलथ चलामि चलावः चलामः।
हजुर धन्यवाद, ठिक छ। ल युवराजजी हजुरले भन्नुहोस् है। अब नमतीको चलाउनुहोस्।
ए हजुर, मैले भन्नु पर्यो।
हजुर, नमति।
गुरु नमो नमः।
नमो नमः।
नमति नमत नमन्ति नमसि नमथ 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 नमामि नमाय नमाव नमामह।
नमामि नमावह नमामह।
नमामह भएन त।
अहम के हुन्छ?
अहम अहम आमी।
नमामि।
नमामि अहम नमामि।
सह
सह अति नमति।
नमति। हजुर, ल ठिक छ।
सह नमति सह नमति।
अब हेर्नुहोस्, कोही हुनुहुन्छ बाँकी?
कोही हुनुहुन्छ भने भनौँ है।
सुरज पाण्डे हजुरको हो यो?
हजुर, मैले भने।
सुरज पाण्डे यहाँ लिभ भएर रहेनछ को हजुरकै हो यो लिभ गरिदिनु है। कुमुद प्रसाद काफ्ले गुरु वदतीको चलाइदिनुहोस् त।
नमो नमः सबैलाई नमो नारायणम। वदति वदतः वदन्ति वदसि वदथः वदथः वदामि वदावः वदामः।
हजुर, धन्यवाद। अब अरू कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्न भने हामी अगाडि बढौँ है त। अब क्रन्द धातु भनेको रुनु, क्रन्दती भनेको रुन्छ। अब हामीले यो कण्ठ गर्नु पर्यो। आज हाम्रो कतिौँ दिन? छैठौँ दिन। अब भोलि के हो? भोलि शनिबार हो। भोलि त शुक्रबार रहेछ।
भोलि शुक्रबार।
ल म त भोलि शनिबार हो कि जस्तो लागेर मैले यहाँ हेरेको।
शुक्रबार हो।
अब अर्चती, अर्च भनेको पुज्नु भनेको अर्चती भनेको पुज्छ, पूजा गर्छ। खन धातु, खन्नु भनेको खनती भनेको खन्छ। जप्नु अर्थको जप धातुको अर्थ जप्छ, जपती रूप हुन्छ। अनि त्यज छोड्नु, त्यजती भनेको छोड्छ। पकाउनु पच धातु भनेको पकाउँछ। रक्ष धातु रक्षति रक्षा गर्छ, रोकिनु है। पद धातु झर्नु पतती।
ए
हजुर ल भन्नुहोस् परशुराम।
गुरु, यो हामीले यिनी शब्द कसरी जान्न सकिन्छ त? यो हुन त अब अलि धेरै त 70% त मिल्ला, तर 30% त हामीले यिनी अर्चती जस्तो पुज्नुलाई अर्चती भनिन्छ नि, त्यस्तैलाई त्यस्तै त्यस्तै अन्य शब्दहरू हुन्छन् नि नेपालीकोदेखि संस्कृतको, त्यो कुराहरू चाहिँ हामीले कसरी जान्न सकिएला?
यसलाई कसरी जान्न सकिन्छ भन्दा पनि यसलाई जान्ने भन्दा नि यसलाई घोक्ने हो,
घोक्ने जो है।
घोक्ने हो।
हजुर।
खोजेर कुन कुन धातुको अर्थ के हुन्छ भनेर हामीले घोक्ने, कण्ठ गर्ने।
हजुर, त्यो हामीले घोक्नलाई।
कण्ठ अर्च धातुको यति बुझ्नु, अर्च धातुको अर्थ पुज्नु हो भन्ने जानिसकेपछि चाहिँ हामीले अर्चती, अर्चतः, अर्चन्ती यसमा चाहिँ लजिक लाएर।
हजुर। होइन, त्यति एउटा मात्रै अब जान्न पनि केही त हामीले नबुझी नजानेकै रहेछ के, त्यसो भएर त हजुरलाई मैले त्यसरी सोधेँ।
हजुर ठिक छ, यो चाहिँ कण्ठ।
यहाँ दिदी पाहुना आउनु भएको थियो गुरुदेव,
हजुर हजुर हजुर।
दिदी पाहुना आउनु भएको थियो। अहम नमामि दिदी दिदी भने मैले, दिदीको दिदी संस्कृत थाहा थिएन।
अग्रजा,
ए अग्रज दिदी भनेको नाम अहम नमामि भनेको।
अग्रजा अथवा भगिनी, भगिनी भने पनि भयो।
अब घर घरमा सबै हामी पछि बोल्ने अभ्यास गर्छौँ भनेको छु।
बिस्तारै हामी अभ्यास त्यो शब्दहरू खोज्दै खोज्दै अभ्यास गर्ने है। एक संस्कृतमा कति शब्द हुन्छन् त्यो शब्दहरूको अर्थ भनेर त सकिँदै सकिँदैन नि, आफूले अभ्यास गर्दै खोज्दै खोज्दै जाने हो। ल अब हेर्नु, यसरी 16वटा धातु छ।
हो
यो 16वटा धातुहरूको अर्थ हजुरहरूले कण्ठ गर्नु पर्यो पहिला, बिस्तारै बिस्तारै। अब अर्च भनेको पुज्नु, अर्चती, अर्च भनेको पुज्नु, अर्चती, अर्चतः, अर्चन्ती, अर्चसी, अर्चथः, अर्चथ, अर्चामी, अर्चावह, अर्चाम भनेर यसरी अभ्यास गर्दै अभ्यास गर्दै 16वटाको कण्ठ गर्नु पहिला है।
खनती
हजुर
बोक्नुको धातु कुन हुन्छ गुरु?
हजुर।
गुरु है के बोक्नुको धातु के संस्कृतमा?
बोक्नु, रोकिनु है। बोक्नुलाई के भन्छ त भन्दाखेरि बहती भनेको बक्स, बक्स रोकिनु है।
धारयति, धारयति धारण गर्ने होइन र बोक्नु भनेको?
धारण गर्छ, बोक्नु हो।
अँ, धारण गर्ने, धारयति
हो, धारयति, हो, धारयति
होइन, त्यही हुन्छ।
हो। अब
अहम स्यूतः, स्यूत भनेको ब्याग होइन?
स्यूत,
अँ।
हजुर, अनि अहम स्यूत
धारयामि।
अर्थ के भयो?
मैले झोला बोक्छु।
ल ठिक छ, स्यूतम भन्नु पर्यो है। ल अब हामी अगाडि बढौँ। लिङ्ग, अब हामीले पहिले पढिसकेका छौँ, तीन किसिमको लिङ्ग व्यवस्था हुन्छ, पुंलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग। अनि संस्कृत भाषामा वस्तु हेरेर लिङ्गको निर्धारण हुँदैन, शब्द हेरेर लिङ्गको निर्धारण हुन्छ। हामीले पहिले अभ्यास गरिसकेका छौँ। पुंलिङ्ग रामः कृष्णः समुद्रः दीपः परागः तट भनेको यो अकारान्त अन्तमा हुने पुंलिङ्गी शब्द। अनि स्त्रीलिङ्गमा हेर्नुहोस्, नारी, सीता, दीर्घ इ अनि इ। अहिले हामीले यतिको आकारान्त स्त्रीलिङ्ग र इकारान्त स्त्रीलिङ्गको अभ्यास हामीले गर्यौँ। नपुंसक लिङ्गमा चाहिँ पुष्पम, वनम, मित्रम, जलम जस्ता शब्दहरू चाहिँ नपुंसक लिङ्ग हुन्छ भनेर हामीले यति अभ्यास गरिसकेका छौँ। यो बाहेक अन्य के के हुन्छन्? अब हामीले विभक्तिको अभ्यास सँगसँगै अनि अकारान्तमा हुने पुंलिङ्ग अनि अरू के के हुन्छन् त्यो पुंलिङ्गको हामीले अभ्यास गर्छौँ। अब हामीले पहिला अभ्यास गरेका थियौँ, हेर्नु, सह तौतेको हामीले अभ्यास गरेका थियौँ। सह तौते त्वम युवाम यूयम अहम आवाम वयमको अभ्यास गर्यौँ। अब यसमा साते तामा पनि के हो, स्त्रीलिङ्गमा पनि त्यो हो। सा के हुन्छ?
सा पठति,
ते
ते पठत,
ताहा,
ता पठन्ति,
ताहा पठन्ति, यही नै हुन्छ है।
ता पठन्ति।
स्त्रीलिङ्गमा नि पठति, पठतः, पठन्ति, यही नै रूप चल्छ।
हजुर।
त्वं पठसि, युवाम पठथः, यूयं पठथ, अहं पठामि, आवाम पठावः, वयं पठामः, यही नै रूप हुन्छ। अर्को हेर्नु अब कर्ता र तत्ते तानी भनेको के थियो? नपुंसक लिङ्गमा थियो। अब यसमा पनि तत्सित के हुन्छ? तद पतति, त्यो तद पतति भनेको नपुंसक लिङ्ग हो, भनेपछि त्यो फल खस्छ भनेर भन्नु पर्यो।
पतति।
तद पतति, यो फलम भन्ने हामीले अभ्यास गरिसकेका छैनौँ, अहिले वाक्य मिल्दैन जस्तो लागेर फल यो चाहिँ कर्म आवश्यक पर्छ। पतति भन्दा के खस्छ के खस्छ, यो सकर्मक धातु हो, त्यही भएर मैले फल राखेको छु अहिले यहाँ। तद पतति, ते के हुन्छ?
पततः।
ते पततः, अनि तानी
पठत। पतत।
पतन्ति।
पतति, पतति पततः पतन्ति भनेपछि तानी पतन्ति हुन्छ है।
पतति। तानी पतन्ति।
यही हो। अहिले हामीले पुंलिङ्ग हिजो हेऱ्यौँ, स्त्रीलिङ्ग र नपुंसक लिङ्गको हामीले आज हेऱ्यौँ। यसरी नै हामीले अभ्यास गर्दै जाने हो। अब विभक्ति, अब आजबाट हामीहरूले विभक्तिको अभ्यास गर्छौँ। विभक्ति भनेको के रहेछ? प्रथमा विभक्तिका वाक्यहरू, द्वितीय तृतीयका हामी अभ्यास गर्दै जान्छौँ। अब हेर्नु, विभक्ति ज्ञानम भनेको संस्कृत भाषामा 7 विभक्ति हुन्छन्। सम्बोधनमा भने प्रथमा विभक्तिको नै रूप हुने भएकाले त्यसलाई संस्कृतमा छुट्टै विभक्तिको रूपमा राखिएको छैन। यहाँ एउटा चार्ट हेर्नुहोस्। अब हेर्नु, प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति, सप्तमी र अन्तिममा सम्बोधन। हामीले यो कण्ठ गर्नु पर्यो। ले प्रथमा लाई द्वितीया, ले द्वारा तृतीया, लागि निम्ति चतुर्थी, देखिबाट पञ्चमी, कोकाकी गोरारी नोनानी षष्ठी, मा माथि सप्तमी, हेबो एरे सम्बोधन भनेर यति कण्ठ गर्नुपर्छ।
कर्तरी प्रथमा होइन गुरु?
हजुर
द्वारा तृतीय।
कर्तरी प्रथमा होइन?
बुझिन।
कर्तरी प्रथमा विभक्ति होइन, कर्तरी भनेको कता प्रमुख हुने
कर्तरी कर्ता, योलाई कारक भनेर भनिन्छ। प्रथमा विभक्ति भनेको कर्ता कारक, द्वितीय विभक्ति भनेको कर्म कारक, तृतीय भनेको करण कारक, चतुर्थी भनेको सम्प्रदान कारक, पञ्चमी भनेको अपादान कारक, षष्ठी भनेको सम्बन्ध कारक भनेर भनिँदैन, त्यति सम्बन्ध भनेर भनिन्छ। सप्तमीलाई चाहिँ अधिकरण कारक भनिन्छ अनि अन्तिमको सम्बोधन भयो।
यो चाहिँ
गुरुजी एउटा यो उस थियो नि हाम्रो, यो कर्ता कर्मं च करणं च सम्प्रदानं तथैव च भन्ने एउटा श्लोकै थियो नि त्यहाँ, यो विभक्तिमै जोड्ने श्लोक हो र?
हजुर हजुर, कर्ता कर्म चाहिँ हो, त्यही हो, विभक्तिकै हो यो, कारक।
हो, त्यो श्लोकलाई पनि त्यो श्लोक चाहिँ स्मरण आयो कि अहिले मैले यो हेर्दाखेरि।
हजुर हजुर
हामीले पहिले पढ्दाखेरि त्यो कर्ता कर्मं च करणं च सम्प्रदानं तथैव च भनेर त्यो श्लोक पढ्थ्यौँ।
हजुर,
त्यो यो विभक्तिकै श्लोक रहेछ है त्यो।
विभक्तिकै हो यो, कारकको श्लोक हो त्यो।
ए
कर्ता कर्म च के भन्नुभयो नि, मैले बिर्सिहाल्छु यो फेरि श्लोक नि।
यो कर्ता कर्मं च करणं च सम्प्रदानं तथैव च, म सम्प्रदानसम्म मात्रै याद भयो, त्योभन्दा तलको पनि एउटा हरफ थियो, मैले बिर्सेछु कि त्यो स्मरण भएन
लेख्नै पर्ने
कर्ता कर्म च करणम सम्प्रदानम तथैव च अपादानाधिकरण मिथ्याः कारकाणि षट्।
मलाई।
कारकहरू छवटा हुन्छन्।
हो,
मैले यहाँ तपाईँहरूलाई पठाइदिन्छु, यो कारकसित सम्बन्धित कुरो भयो।
यो कारकसँग सम्बन्धित कुरो भयो होइन यो चाहिँ।
मैले यहाँ तपाईँहरूलाई पठाइदिन्छु, हेर्नुहोस्।
यो अलगै
यहाँ मेसेजमा आएको होला, हेर्नु त। कर्ता कर्म च करणम, कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक र अधिकरण कारक भनेर भन्यो। मैले अहिले भनेको थिएँ कारकभित्र सम्बन्ध पर्दैन, यसलाई छुट्टै सम्बन्ध भनेर मात्र मानिएको। त्यही भएर चाहिँ कारकहरू छवटा हुन्छन्, कारकाणी षट् भनेर यो श्लोकले पनि हामीले कण्ठ गरेर कर्ता कर्म च करणम सम्प्रदानम तथैव च अपादानाधिकरण मिथ्याह कारकाणी षट् भनेर यो कण्ठ गरियो भने कर्ता कर्म करण सम्प्रदान अपादान अधिकरण भनेर हामीलाई लगातार भन्न सजिलो हुन्छ यो श्लोकबाट है त। ल ठिक छ, त्यो भयो कारकको कुरो। अब हामीले प्रथमा द्वितीयको हामीले केही उदाहरण हेर्छौँ पहिला। भनेको प्रथमा विभक्ति भनेको के हो, द्वितीय विभक्ति भनेको के हो भनेर हामी त्यो हेर्छौँ पहिला। प्रथमा विभक्ति भनेको कर्ता कारक हो, अर्थात् कुनै पनि काम गर्ने स्त्री पुरुष वा अन्यलाई कर्ता भनेर भनिन्छ। जस्तै एउटा वाक्य छ, रामः पुस्तकम पठति। रामः पुस्तकम पठति अर्थात् राम पुस्तक पढ्छ भनेर यो वाक्य छ। अब यो वाक्यमा हेर्नु, राम पुस्तक पढ्ने व्यक्ति भएको हुँदा कर्ता हो, प्रथमा विभक्तिलाई कर्ता कारक भनेर भनिन्छ। हामीले यो नियम थाहा भइसकेको छ, किनभने हामी सबै नेपाली अध्ययन गरेर आइसकेका छौँ। नेपाली हामी सबै मातृभाषा नेपाली नै हो, त्यही भएर यो चाहिँ हामीलाई बुझ्न केही पनि गाह्रो छैन। कर्ता भनेर प्रथमा विभक्तिलाई भनिन्छ। कर्ता कारक भनेको प्रथमा विभक्ति, कर्ता कारकमा प्रथमा विभक्तिको हामीले प्रयोग गर्नुपर्छ भन्न खोजेको त्यो भनेको रामः भनेको कर्ता छ भने उसलाई प्रथमा विभक्तिको प्रयोग हामीले गर्न पर्यो। त्यही भएर रामः पुस्तकम पठति, राम भनेको कर्ता हो, रामः रामौ रामःको रामः को प्रयोग भएको छ। अर्को हेर्नु द्वितीय विभक्ति। द्वितीय विभक्ति भनेको कर्मकारक हो, भनेको कर्मकारकमा चाहिँ द्वितीय विभक्तिको प्रयोग गर्नुपर्छ। अर्थात् कर्ममा कर्ता कर्म र क्रियापद हुन्छ भनेर भनेको थियौँ हामीले। भनेपछि त्यो कर्मलाई प्रयोग गर्नु पर्यो भने द्वितीय विभक्तिको हामीले प्रयोग गर्नुपर्छ। द्वितीय विभक्तिमा के हुन्छ? रामः रामौ रामाः रामम हुन्छ। अब यहाँ त पुस्तकम छ, यो पुस्तकम भनेको पुस्तक शब्दको रूप हो। अब राम त के छ यहाँ? कर्ता छ, कर्ताले गर्न चाहेको कामलाई कर्म भनेर भनिन्छ। भनेको पुस्तक पढ्ने काम हो, हामीले अगाडि नै बतायौँ। भनेपछि पुस्तक चाहिँ के भयो यहाँ? कर्मकारक भयो। यसलाई द्वितीय विभक्तिको प्रयोग गर्नु पर्यो। पुस्तकम पुस्तके पुस्तकानि पुस्तकम, पुस्तकम प्रथमा विभक्तिमा नि हुन्छ, द्वितीय विभक्तिमा नि के हुन्छ? पुस्तकमकै रूप हुन्छ। यो द्वितीय विभक्तिको रूप हो पुस्तकम। यसरी कर्मकारकमा चाहिँ हामीले द्वितीय विभक्तिको प्रयोग गर्नु पर्यो। कर्तामा कुन विभक्तिको प्रयोग गर्नु पर्यो? विश्वराजजी हजुरले भन्नुहोस् त।
प्रथम विभक्ति,
कर्तालाई प्रथमा विभक्तिको प्रयोग गर्नु पर्यो भनेपछि कर्मलाई कुन विभक्तिको प्रयोग गर्नु पर्यो?
द्वितीय विभक्ति।
द्वितीय विभक्तिको प्रयोग गर्नु पर्यो। ल ठिक छ, हामीले पहिला यति बुझ्दै जाउँ, कर्ता कर्म प्रथमा विभक्तिको कहाँ प्रयोग गर्ने, द्वितीय विभक्तिको कहाँ प्रयोग गर्ने, तृतीय चतुर्थी विभक्तिको कहाँ प्रयोग गर्ने, त्यो हामीले पहिला बुझ्नुपर्छ। अब हेर्नु तृतीय विभक्ति। तृतीय विभक्ति भनेको करण कारक हो, अर्थात् कर्ताले गर्न चाहेको काम सम्पन्न गर्न अत्यन्त मुख्य सहयोगी साधन नै करण हो। अर्थात् हेर्नु एउटा वाक्य छ, रामः बसयानेन गच्छति, अर्थात् राम बसबाट जान्छ। राम जान्छ भन्दा नि वाक्य मिल्छ, तर के द्वारा जान्छ? बसबाट जान्छ, बसद्वारा जान्छ हो है। यो द्वारा लेद्वारा तृतीया हो, यो बाट भएन गल्ती भएको रहेछ। राम बसद्वारा जान्छ भनेपछि यसरी बसबाट भनेको करण बुझाउने, यो साधन के हो? करण हो। यो बस भन्ने करण हो, त्यही भएर यो वाक्यमा जाने काम सम्पन्न गर्न अति सहयोगी साधन बस करण हो। यसलाई तृतीया विभक्तिलाई करण कारक भनेर भनिन्छ। भनेपछि करणलाई हामीले के गर्नु पर्यो? तृतीया विभक्तिको प्रयोग गर्नु पर्यो। प्रथमा विभक्तिको प्रयोग थाहा भयो, द्वितीया विभक्तिको प्रयोग थाहा भयो, तृतीया विभक्तिको प्रयोग हामीलाई थाहा भयो। अब चतुर्थीको हेर्नु। चतुर्थी विभक्ति भनेको सम्प्रदान कारक हो। कर्ता कर्म च करणम सम्प्रदानम तथैव च भनेपछि सम्प्रदान आयो चौथो। त्यसमा के हुन्छ त भन्दाखेरि कर्ताले कुनै किसिमको कामद्वारा जसलाई सन्तुष्ट अथवा अनुकूल बनाउन चाहन्छ त्यसलाई सम्प्रदान भनेर भनिन्छ। अर्थात् उसकोमा सम्प्रदानको प्रयोग हुन्छ, चतुर्थी विभक्तिको प्रयोग हुन्छ भन्न खोजेको। जस्तै रामः बालकाय मिष्ठान्नम ददाति, मिष्टान्नम होइन मिष्ठान्नम भन्छ है, मिष्ठान्नम प्रयच्छति, ददाति भने पनि भयो, प्रयच्छति भनेको नि एउटै अर्थ हो, ददाति दिन्छ, प्रयच्छति दिन्छ। रामले बालकलाई मिठाई दिन्छ भनेपछि बालकाय। अब लाईलाई त लाई द्वितीया भनेर नि हामीले भनेका थियौँ, तर यहाँ चाहिँ लाई द्वितीया भएन, किन भन्दाखेरि यो बालकलाई चाहिँ प्रसन्न बनाएको छ। रामः बालकाय मिष्टान्नम, बालकको लागि दिन्छ। अनि अर्को आउँछ प्रयोग उता व्याकरणमा आउँछ दा धातुको अर्थमा पनि के हुन्छ, चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ भनेर हामीले पछाडि पनि त्यो चतुर्थी विभक्तिको अभ्यास गर्छौँ। सम्प्रदान कारकमा चाहिँ हामीले के गर्नुपर्छ, चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ। यस वाक्यमा मिठाई लिएर सन्तुष्ट हुने बालक सम्प्रदान हो। बालक सम्प्रदान भइसकेपछि बालकलाई के गर्नु पर्यो, बालकाय भनेर प्रयोग गर्नुपर्छ। यसैलाई हामीले सम्प्रदान कारक भनेर भनिन्छ। अर्को हेर्नु अब पञ्चमी विभक्ति। पञ्चमी विभक्तिको कहाँ प्रयोग हुन्छ? कुनै स्थान, समय, वस्तु, संस्था अथवा व्यक्तिबाट कुनै वस्तु आदि छुटिन्छ अथवा छुटाइन्छ अर्थात् अलग गरिन्छ भने त्यो अलग गरिने ठाउँ, व्यक्ति, संस्थालाई अपादान भनेर भनिन्छ। भनेको जस्तै हेर्नु, वृक्षाद फलानि पतन्ति, रुखबाट फलहरू खस्छन्। भनेपछि रुखबाट चाहिँ के गरिएको, फललाई अलग गराइएको, जहाँबाट अलग गराइयो त्यसैमा चाहिँ के हुन्छ, अपादान, त्यसैलाई अपादान भनेर भनिन्छ। अपादानमा पञ्चमी विभक्तिको प्रयोग गर्नुपर्छ। त्यही भएर वृक्षाद भनेर यहाँ यो वृक्षाद भन्ने रूप आयो। यहाँ रुखबाट फलहरू अलग हुने भएकाले वृक्ष रुख अपादान हो, त्यसै भएर पञ्चमीलाई अपादान कारक भनेर भनिन्छ। यसरी पञ्चमी विभक्ति भयो। अब षष्ठी विभक्ति कहाँ प्रयोग गर्ने हेर्नुहोस्। षष्ठी विभक्ति भनेको सम्बन्ध, कुनै एउटा शब्दको अर्को शब्दसँगको पारस्परिक सम्बन्ध नै सम्बन्ध हो, एक आपसमा सम्बन्ध। जस्तै रामस्य पुस्तकम, रामको पुस्तक, यो वाक्यमा रामस्य भनी प्रयोग भएको छ। हामीले अगाडि देशस्य प्रदेशस्य भनेर भनेको थियौँ नि, यो को भनेको को काकी रोरारी नोनानी षष्ठी भनेर भनिन्छ। रामको, रामका, धेरै रामका, अनि रामकी, अब रामको बुढी भन्नु पर्यो भने रामकी पत्नी भनेर की लाइन्छ, को काकी। अनि रोरारी मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी भनेर को काकी रोरारी नोनानी षष्ठीको प्रयोग भएको भनेपछि रामको भन्दाखेरि के भयो, यहाँ रामपछि आएको को भन्नेले कोले राम पुस्तकको स्वामी हो भन्ने सम्बन्ध बताएको छ, अतः राम सम्बन्ध हो। पछि त्यसलाई षष्ठी विभक्तिलाई सम्बन्ध भनेर पछि भएछ। षष्ठी विभक्तिलाई के भनिन्छ, सम्बन्ध भनेर भनिन्छ। षष्ठी विभक्ति पनि भयो। अब हेर्नुहोस् सप्तमी विभक्ति, काम गर्ने आधार अर्थात् ठाउँ र काम गर्ने समयलाई अधिकरण भनेर भनिन्छ। कहाँ काम गर्छ, कुन ठाउँमा काम गर्छ अथवा कति बेला काम गर्छ, त्यस्तो अवस्थामा चाहिँ त्यसलाई के भनिन्छ, अधिकरण भनेर भनिन्छ। वास्तवमा अधिकरणको अर्थ आधार हो। जस्तै हेर्नु, रामः ग्रामे बसति, राम गाउँमा बस्छ। कहाँ बस्छ? बस्ने ठाउँ अर्थात् ठाउँ भनेर यहाँ बतायो। राम कहाँ बस्छ? गाउँमा बस्छ भनेपछि जहाँ बस्छ त्यो चाहिँ अधिकरण हुन्छ। अधिकरणमा के गर्नुपर्छ? सप्तमी विभक्तिको हामीले प्रयोग गर्नुपर्छ। यस वाक्यमा बस्ने ठाउँ आधार के हो? गाउँ हो, अतः गाउँ अधिकरण हो। सप्तमी विभक्तिलाई अधिकरण कारक भनेर भनिन्छ। अब अर्को छ सम्बोधन छ। सम्बोधनको हेर्नु, सम्बोधन भनेको कर्ता कारकको भेद भनेर भनिन्छ। यसलाई कुनै छुट्टै कारक छैन। अहिले त कारकाणी षट भनेर 6वटा मात्र भनियो। हामीले पढ्दाखेरि 7वटा अधिकरण सहित 7वटा अनि सम्बोधन गरेर 8वटा के भनिन्छ? विभक्ति पढिन्छ। हामीले रूप पनि 8वटै विभक्तिको रूप चलाउँछौँ, तर कारकहरू भने 6वटा मात्र छन्। सम्बन्ध स्वयं सम्बन्ध भयो र सम्बोधन भनेको कर्ता कारककै भेदको रूपमा मानिन्छ। कसैलाई आकर्षित गर्न वा अभिमुखीकरण गर्न प्रयुक्त विभक्ति विशेषलाई सम्बोधन भनेर भनिन्छ। यो कर्ता कारककै एउटा भेद हो। जस्तै छात्र अत्र आगच्छ, राम यता आऊ भनेर भनिन्छ, विद्यार्थी यता आऊ भनेर त्यो विस्मयादि बोधकको हामीले चिन्ह प्रयोग गरिन्छ नि। यो विस्मयादि प्रयोगको भने विस्मयादि बोधक चिन्हको प्रयोग भनेको सम्बोधनको अर्थमा भनिन्छ। ए छिटो ल्याऊ भनेर भनिन्छ कहिले, अब ए पछाडि के हुन्छ? विस्मयादि बोधकको प्रयोग हुन्छ। त्यस्तो ए भनेको बेलामा चाहिँ के हुन्छ? सम्बोधनको प्रयोग हुन्छ। यसरी
यो
आश्चर्यमा पनि हुन्छ त्यो कुरो।
आश्चर्यजनकमा अब विस्मयादि बोधक जहाँ जहाँ लाग्छ त्यहीँ चाहिँ के हुन्छ? यो सम्बोधनको प्रयोग हुन्छ।
हस्।
आज्ञाकारी शब्दमा,
आज्ञाकारी शब्द
आज्ञाकारी वाक्यमा पनि उयो हुन्छ।
जस्तै
जस्तै लिनुहुन्छ कि म पाउँछु कि भन्ने अर्थमा
त्यो कि भन्ने अरूमा चाहिँ अलिकति फरक हुन्छ। विस्मयादि बोधकको प्रयोग त भएको छ, तर सम्बोधन भने त्यो होइन। त्यो नि पनि भनेको त्यसलाई अव्यय भनेर भनिन्छ।
यसो ए अव्यय हो, त्यो चाहिँ अव्यय भयो, अव्यय हो।
त्यो त अव्यय भयो नि। नि पनि अनि त भनेको त यो त अव्यय भयो। नेपालीमा जस्ता शब्द हुन्छन् संस्कृतमा त्यस्तै शब्द हुन्छन् भन्ने छैन। कोही वाक्य चाहिँ नेपालीमा भन्दा मिठास हुन्छ, कोही वाक्य संस्कृतमा भन्दा मिठास हुन्छ, कोही वाक्य चाहिँ अङ्ग्रेजीमा भन्दा मिठास हुन्छ। अङ्ग्रेजीमा भएको मिठासलाई नेपालीमा कन्भर्ट गरियो, अनुवाद गरियो भने त्यति मिठासयुक्त हुँदैन। भनेको त अनि र भनेको हाम्रो जस्तो निपातहरू छन् नि, ती निपातहरू संस्कृतमा ठ्याक्कै त्यही अर्थ दिने हुन्छन् नै भन्न सकिँदैन के। हुन्छन् नै भनेर भनियो नि, नै भन्दा कति मिठास सुनेको छ। अब एव हामीले निश्चय नै भनेर भन्दाखेरि एवको प्रयोग गर्नुपर्छ, त्यत्तिकै मिठास दिने चाहिँ हुँदैन, तर त्यस्तैको हामीले प्रयोग भने गर्न सकिन्छ। यसरी हामीले प्रथमा विभक्तिको केलाई प्रयोग गर्ने, द्वितीय विभक्ति, तृतीय विभक्ति कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने भनेर हामीले केही यो वाक्यबाट हामीले त्यो अभ्यास गर्यौँ। र आज हामीले के गर्छौँ, अब प्रथमा विभक्तिको अभ्यास गर्छौँ। अब हेर्नुहोस्, यहाँ संस्कृतमा जनकः भनेको पिता, पुत्र भनेको छोरा, आचार्य भनेको संस्कृतमा गुरु भनेर भनिन्छ, आचार्य हामीले नेपालीमा नै प्रयोग गरिन्छ। सीता भनेको सीता, प्राज्ञ भनेको विद्वान, फलमलाई फलम भनेको फल, गजः भनेको हात्ती। यति केही शब्दहरू छन्, अरू शब्दहरू खोज्दै खोज्दै आफूले अभ्यास गर्नुपर्छ। सामान्यतया ले भन्ने अर्थमा ले प्रथमामा पुग्यौँ। अब हामीले ले प्रथमा, लाई द्वितीय, ले द्वारा तृतीय, लागि निम्ति चतुर्थी थियो। अब हामीले प्रथमा विभक्तिको आज हामीले अभ्यास गर्छौँ। ले भन्ने अर्थमा प्रथमा विभक्तिको प्रयोग हुन्छ। अब पुत्रः पठति भनेको छोराले पढ्छ। छोरा भनेको के हो? कर्ता हो कि होइन? कर्ता हो कि होइन? पुत्र,
बुद्ध पठति
पुत्रः पठति, छोराले पढ्छ भनेको पुत्र के भयो?
के प्रथमा विभक्ति
प्रथम विभक्ति
पुत्र के भयो? कर्ता भयो।
पर्छ।
कर्ता भयो,
कर्तालाई कुन विभक्तिको प्रयोग गरिन्छ?
प्रथमा विभक्ति
प्रथम विभक्ति।
प्रथमा विभक्तिको प्रयोग गरिन्छ। पुत्रः पुत्रौ पुत्राः, यो प्रथमा विभक्तिको रूप हो। भनेपछि पुत्रः पठति। अब पुत्रः पठन्ति भन्दाखेरि वाक्य मिल्छ? पुत्रः पठन्ति भन्दा के अर्थ हुन्छ?
मिल्यो।
छोरा पढ्छन्।
छोरा पढ्छन् भनेर मिल्छ।
हुन्छ।
छोरा।
भनेपछि पठन्तीको ठाउँमा हामीले के प्रयोग गर्नुपर्छ?
पुत्र।
पठन्ती ठाउँमा पुत्रलाई बाउ।
पुत्रः पुत्रौ पुत्राः। हामीले यो पुत्रः पुत्रौ पुत्राः त हामीले पढेका छैनौँ, असजिलो लाग्यो। अब हामी त्यो अभ्यास गर्छौँ है त। सीता गच्छति, सीता जान्छे, फलम पतति, फल खस्छ। यस्ता वाक्यहरू जुन चाहिँ कर्ता र क्रियाबाट मात्र हामीले अहिले प्रयोग गर्छौँ। भनेपछि किन त भन्दाखेरि छोरा पढ्छ भन्दाखेरि यहाँ कर्ताको मात्र प्रयोग भएको छ। हामीले कर्ताको बुझ्नु पर्यो पहिला प्रथमालाई। अब द्वितीयको विभक्तिको प्रयोग गरियो भने त्यो रूप के हुन्छ भनेर हामीलाई थाहा हुँदैन। त्यही भएर प्रथमा विभक्तिमा प्रथमा विभक्तिको मात्र हामी अभ्यास गऱ्यौँ। अब हेर्नु अगाडि, रामः रामौ रामाः। अब प्रथमा विभक्तिमा के हुन्छ? रामः रामौ रामाःको प्रयोग हुन्छ। भनेपछि राम शब्द जस्तै पुत्रः पुत्रौ पुत्राः, अनि जनकः जनकौ जनकाः। यो अकार अन्तमा हुने जति पनि पुंलिङ्गी शब्द छन् यसरी नै चल्छन्। गजः गजौ गजाः, हात्ती दुई हात्ती हात्तीहरू। हामीले यहाँ अगाडि हेरेको थियौँ यी आचार्य आचार्यौ आचार्याः, अनि प्राज्ञः प्राज्ञौ प्राज्ञाः, पुत्रः पुत्रौ पुत्राः। अब सीता शब्द भनेको त स्त्रीलिङ्गी शब्द हो। फेरि सीता शब्द पनि सीता के अरे सीता सीतौ सीताः भनेर भन्न पाइँदैन, त्यो स्त्रीलिङ्गमा फेरि छुट्टै हुन्छ। अब हेरौँ, रामः रामौ रामा।
शिव शिवम शिवौ शिवाहा भन्ने पनि हुन्छ।
मिल्दैन, शिवम भनेर भनेर मिलेन। शिवम भनियो भने छुट्टै हुन्छ। स्वश्रेयसम शिवम भद्रम कल्याणम मङ्गलम शुभम। शिवम भनेको अर्थ कल्याण भन्ने अर्थ हो, अमरकोशमा भन्छ। शिवम शिवे शिवानी भनेर प्रयोग हुन्छ।
हजुर।
अब शिव नामको रूपमा प्रयोग गरियो भने शिवः शिवौ शिवाः,
शिव शिव
शिवः शिवौ शिवाः। अहिले अकार अन्तमा हुने पुंलिङ्गी शब्दको मात्र हामीले अभ्यास गरौँ।
शिव।
ल हेर्नु, कर्ताको वचन र पुरुष अनुसार क्रियापद चयन गर्नु पर्दछ। हामीले पहिला नै त्यो अभ्यास गरिसकेका छौँ, सजिलै छ। अहिले प्रथमा विभक्तिलाई हामीलाई असजिलो हुँदैन त्यति। रामसित के जोडिन्छ?
राम पठति।
रामः पठति।
पठति।
रामौसित के जोडिन्छ?
रामसित
पठतः।
रामो पठतः।
रामौ पठतः।
रामौ पठतः।
पठतः।
अनि रामाः